पनि ल्याउनुहुन्थ्यो भैँसीलाई, किन ल्याउनु भयो त?
नै आज भागबाट यहाँ तपाईँ यो लैजान्न अरे,
यो त यो खेल्ने अन्तर्राष्ट्रिय खेल खेल्ने ग्राउन्ड हो, तपाईँको एरियामा छ। यसरी भैँसीलाई ल्याउँदाखेरिमा भोलिको दिनमा यो ग्राउन्डको हालत के हुन्छ भन्नु त?
लैजान लैजान।
यहाँ त गेम पनि भइरहेछ, यत्रो टुर्नामेन्ट भइरहेछ, तपाईँले मजाले चार पाँचवटा भैँसीलाई बाख्रालाई डोर्याएर ल्याउनु भएको छ।
नै बाख्रा गाई त छुट्टा हुन् मेरा है।
यो भैँसी पनि त तपाईँको तिन तिनवटा भैँसी छ। आम पब्लिकले के भन्ला, तपाईँ जस्तो पढे लेखेका मान्छे, तपाईँ जस्तो जिम्मेवार मान्छेले यसरी भैँसीहरूलाई ल्याउँदाखेरिमा मान्छेले के भन्लान्?
ल कहीँबाट लैजान, यो भैँसी उत्रेको त तपाईँ रसी लगाइलिए
त्यो त हो, तपाईँको गेट लगाएको छ, भित्र जानुहुन्न भन्ने तपाईँलाई थाहै छ, फेरि किन ल्याउनु भयो त?
कहीँबाट लैजा।
अरूलाई नलगाउनुहोस् बरु त्यहाँभित्र जानुहुन्न भन्ने पछिमा तपाईँ आफै लिएर आउनु भएको छ। दर्शकवृन्द, म यति बेला यो फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्ड मैदानमा छु। यहाँ यो स्थानीयवासीले भैँसी लाई ल्याएर यो गौचरणमा परिणत गराइदिएका छन्। यहाँ आजबाट धनगढी कप क्रिकेट प्रतियोगिता भइरहेको छ। जुन ग्राउन्डमा योभन्दा अगाडि धनगढी प्रिमियर लिगदेखि लिएर नेपाल प्रिमियर लिग लगायत थुप्रै प्रतियोगिताहरू, एलपिएल प्रतियोगिताहरू भइसकेका छन्। आज स्थानीयवासीहरूले नै यसलाई गौचरणमा परिणत गरिसकेपछि भोलि यो ग्राउन्डको भविष्य कस्तो रहने, यो ग्राउन्ड बन्छ कि बन्दैन र यसको अवस्था के छ भनेर स्थानीयवासीहरू एकदमै सहयोग गर्नुपर्ने अवस्थामा यहाँका खेलाडी खेलप्रेमीहरूले एकदमै अप्ठ्यारो महसुस गरिरहेका छन्। भोलि यो के अरे रङ्गशालाको यो क्रिकेट मैदानको भविष्य कस्तो हुने भन्नेमा उहाँहरू चिन्तित हुनुहुन्छ। मैले स्थानीयवासीसँग कुरा गर्दाखेरि आज मात्रै आएको भन्नुहुन्छ, तर हामी देख्दाखेरिमा धनगढी प्रिमियर लिग सकिएपछि लगभग लगभग यहाँ अधिकांश दिनमा भैँसीहरू गाईहरूले यहाँ रजाइ गरिरहेका छन्। स्थानीयवासीको यो हरकतले गर्दाखेरि भोलिको दिनमा सुदूरपश्चिमको एउटा मात्रै अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने जो लक्ष्य छ, जो सपना छ, यसमा ठुलो आघात पुग्ने हामीले लक्ष्य अपेक्षा लिएका छौँ। यसले गर्दाखेरि कुनै न कुनै रूपमा यहाँका प्रतियोगिताहरूमा, यहाँका खेलाडीहरूमा असर पुग्नेछ। आजबाट धनगढी कप क्रिकेट प्रतियोगिता जो ग्राउन्डमा भइरहेको छ, हामीले हिजो यो ग्राउन्डलाई बन्द गरेर यो पिचलाई तयार गरेर जाँदै गर्दाखेरि आज एकजना आमैले बिहानै 3वटा भैँसी र अरू गाई बाख्राहरू ल्याएर यहाँ आफ्नो तरिकाले मनोमानी राज गरिरहनु भएको छ। उहाँसँग भर्खरै हामीले कुरा पनि गऱ्यौँ र आज कारणवश आएको भन्ने उहाँले जनाउनु भएको छ। यसले गर्दाखेरि कुनै न कुनै रूपमा यहाँको ग्राउन्डलाई अप्ठ्यारो गर्नेछ। म यति बेला यो प्रतियोगितासँग जोडिएका एकजना व्यक्तिसँग थोरै कुराकानी गर्न चाहन्छु। यो स्थानीय जो वासीले यति बेला म धनगढी कप क्रिकेट प्रतियोगिताका निर्देशक साथै लिटिल फ्लावर बोर्डिङ हाई स्कुलका प्रिन्सिपल रामचन्द्र शाही हुनुहुन्छ। उहाँले यो ग्राउन्डमा विगत केही वर्ष अगाडिदेखि पनि लिटिल फ्लावर प्रिमियर लिग आयोजना गर्दै आउनुभएको छ। उहाँको नेतृत्वमा यहाँ टुर्नामेन्टहरू भएका हामीले देखेका थियौँ। आज यही ग्राउन्डमा उहाँ हुँदै गर्दाखेरि म एकैछिन उहाँसँग यो रङ्गशालामा लाई गौचरण बनाएको अवस्थामा किन यस्तो भयो, उहाँ जस्तो क्रिकेट प्रति भनौँ न एक तरिकाको शुभचिन्तकले उहाँको प्रतिक्रिया के छ म बुझ्न चाहन्छु। रामचन्द्र सर, तपाईँलाई स्वागत छ।
धन्यवाद।
यो भर्खरै मात्र हामी आजबाट यही ग्राउन्डमा टुर्नामेन्ट गर्दैछौँ धनगढी कप। भर्खरै तपाईँकै नजरमा दुई चारवटा भैँसी यहाँ हामीले देख्यौँ। स्थानीयवासीले गौचरणलाई, यो ग्राउन्डलाई किन गौचरणमा परिणत गर्न खोजेका होलान्?
होइन, अब जबसम्म स्थानीय बासिन्दाहरूमा, स्थानीय सरकारवालाहरूमा यो ठाउँ हाम्रो हो, यो ठाउँको लागि हामी सबै लाग्नुपर्छ भन्ने चेतना विकास हुँदैन तबसम्म यस्ता समस्या आइरहेका छन् होइन। अब उहाँहरूले नबुझेर त पक्कै पनि होइन होला होइन। अब के हुने हो र, अरू त लाग्छ मैले लगे के होला र भन्ने किसिमको एउटा धारणा विकास भइरहेको परिप्रेक्ष्यमा त्यसले गर्दाखेरि यो जुन लगानी, राज्यको लगानी छ त्यसको सही सदुपयोग नहुने हो कि भन्ने चिन्ता बढिरहेछ। र यो एक किसिमले भन्दाखेरि गैर जिम्मेवारी त भन्न पनि मिल्यो र त्यो सँगसँगै आफ्नो टोल, समाज, छरछिमेकमा भएका यस्ता सम्पत्तिहरूको चाहिँ संरक्षणमा सम्बन्धित टोलले लाग्यो भने नै अरू पनि लाग्ने हुन् भन्ने कुरामा धारणा विकास हुनु जरुरी छ।
मैदानमा यस्ता खालका गौचरणमा परिणत गर्ने यस्ता खालका अभिभावकहरू हुँदै गर्दाखेरि तपाईँहरू जस्तो क्रिकेट प्रति इन्ट्रेस्ट भएको मान्छे, टुर्नामेन्ट गर्ने मान्छेलाई मनोवैज्ञानिक रूपमा अथवा अन्य भौतिक रूपमा कसरी यसले असर, कस्तो असर गर्छ?
होइन, अब अन्तर्राष्ट्रिय मापदण्डको मैदानहरू नभएको परिप्रेक्ष्यमा फाप्ला जुन एउटा यस्तो सबै किसिमले एउटा यो एकदम सुन्दर ठाउँ छ र त्यो सँगसँगै एरिया पनि मिलेको छ र सबै सम्भावना भएको ठाउँमा राज्यले गरिरहेको लगानी, स्थानीय स्रोत साधनहरूको सदुपयोग, परिचालन र त्यो सँगसँगै क्रिकेट प्रेमीहरूको जुन एउटा सद्भावले गर्दा जुन यो फाप्ला जन्मियो, फाप्लाले चाहिँ एउटा देशमा एउटा पहिचान बनाउन सकेको छ। अब यो पहिचान त बनायो, तर पहिचान मात्रै ठुलो कुरा होइन, दोस्रो मूलपानी ग्राउन्ड जस्तै यसको अवस्था हुने हो कि भन्ने चिन्ता लाग्छ। यो किनभने अवस्था देख्दाखेरि लगानी भएको छ, डिपिएलमा पनि राम्रो भएको थियो, यसमा चाहिँ नगरपालिकाको पनि सायद खर्च छ, प्रदेश सरकारको पनि खर्च छ सायद होइन यो मैदानमा, त्यसै गरी केन्द्र सरकारले पनि बजेट हालेको छ सायद। भनेपछि यत्रो लगानी भइरहेछ, लगानी भएको यो मैदानलाई स्थानीय तहबाट नै बढी जस्तो सुरक्षा हुने हो भने नै राम्रो गर्न सकिन्छ। नत्र अब जिल्ला खेलकुद विकास समितिले मात्रै चाहेर, केन्द्र सरकारले मात्रै चाहेर, प्रदेश सरकारले मात्रै चाहेर र त्यसै गरी नगरपालिकाले मात्रै चाहेर सम्भव हुँदैन। जबसम्म यो ठाउँका मान्छेमा यो फाप्ला हाम्रो हो र भोलि यो फाप्ला बन्यो भने यसको सबैभन्दा बढी फाइदा यो क्षेत्रका मान्छे हामीले लिन सक्छौँ भन्ने चेतनाको विकास र त्यो अनुसार चाहिँ यसको सुरक्षा, यसको सम्वर्धन र यसको चाहिँ संरक्षणको लागि जबसम्म यहीँकै मान्छे खट्दैनन् तबसम्म यस्तो समस्या आइरहेको छ जस्तो लाग्छ।
अब यो ठ्याक्कै अहिले प्रसङ्ग पनि यहीँनिर आइहाल्यो। आजदेखि तपाईँहरूकै आयोजनामा एउटा टुर्नामेन्ट भइरहेको छ। यो टुर्नामेन्टको बारेमा छोटकरीमा भनिदिनुहोस् न, यो यसको विशेषता,
होइन, यो हाम्रो भन्दा पनि अब यो अब हामी लिटल फ्लावर बोर्डिङ हाई स्कुलसँग आबद्ध छौँ र हामीले एउटा संस्कार क्रिकेट एकाडेमी पनि दर्ता गरेका छौँ र एकाडेमीलाई अब हामी एउटा स्पोर्ट्स इभेन्ट कम्पनीको रूपमा डेभलप गर्न गइरहेछौँ। हामीले नै यो गरेको होइनौँ, हाम्रो स्कुलको स्पोर्ट क्रिकेट टिम छ होइन, क्रिकेट टिमले अब सानातिना इभेन्ट आफै पनि गर्न सक्ने भएको छ। तसर्थ यो क्रिकेट टिमको लिटल फ्लावर क्रिकेट टिमको आयोजना हो, त्योमा चाहिँ हामी हौसला बढाउनको लागि आएका हौँ।
यो प्रतियोगिता कस्तो हुन जान्छ आम दर्शक प्रेमीहरूलाई बताइदिनुहोस् न।
अब म पनि दर्शककै रूपमा हुन्छु यसमा होइन, किनभने मलाई पनि त्यो धेरै कस्तो गर्छन् केटाहरूले, केटाहरूको चाहिँ क्षमता चेक गर्नु छ, यिनीहरूको इभेन्ट स्किल, यिनीहरूको इभेन्ट म्यानेजमेन्ट स्किल हेर्नु छ होइन। तसर्थ म पनि यसमा दर्शककै रूपमा रहन्छु। विश्वास छ केटाहरूले राम्रो गर्छ जस्तो लाग्छ।
हुन्छ, हामीसँग जोडिनु भयो र यहाँका यो हामीले देखेको भर्खरै वस्तुस्थितिको बारेमा बताइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, धन्यवाद तपाईँलाई।
भर्खरै मात्र हामीले लिटिल फ्लावर बोर्डिङ हाई स्कुलका प्रिन्सिपल रामचन्द्र शाहीसँग कुराकानी गऱ्यौँ। पक्कै पनि उहाँको धारणा अनुसार नै जसरी स्थानीय स्तरमा यति ठुलो रङ्गशाला बनिरहेको अवस्थामा स्थानीयहरूले नै यो प्रति माया देखाउन छोड्यो भने यसको भोलिको दिनमा भविष्य कस्तो रहने र यहाँको क्रिकेटको भविष्य कहाँ जाने भन्ने कुरा उहाँमा पनि चिन्ता छ। म यो आज फाप्लामा आएको अवसरमा तपाईँहरूलाई यस विषयमा कुराकानी गर्न गइरहेका छौँ र फाप्लामा जसरी यो गौचरण यहाँ देखाउन सक्छौँ तपाईँहरूले, हामीले गाईहरूले गोबर यसरी भैँसीहरूको गोबर यहाँ थुपारिएको छ। रङ्गशालाको बाहिरीपट्टितिर भित्रीपट्टितिर यसरी गौचरणलाई मा परिणत गर्दै गर्दाखेरि यहाँको क्रिकेटजन्य गतिविधिमा कुनै न कुनै रूपमा असर पर्न सक्छ। प्रदेश सरकारले 5 करोड रुपियाँ यहाँ यस ग्राउन्डको लागि विनियोजित गरेको थियो भने त्यसै गरी धनगढी उपमहानगरपालिकाले 1 करोड यो ग्राउन्डको लागि विनियोजित गरिएको थियो र केन्द्रतिरबाट पनि ग्राउन्डको लागि मेन्टेनको लागि भनेर अघिल्ला आर्थिक वर्षहरूमा पनि छुट्याउँदै आएको रकम आज आएर यो ग्राउन्डको अवस्था देख्दाखेरि पक्कै पनि आम क्रिकेट प्रेमीहरूले दुःख मान्नुपर्ने अवस्था देखिएको छ। उहाँहरूमा चिन्ता जागेको छ। सुदूरपश्चिमको एउटा मात्रै अन्तर्राष्ट्रिय क्रिकेट स्ट्यान्डको ग्राउन्डमा यो तरिकाको मनोमानीले गर्दाखेरि यहाँका खेलप्रेमीहरूमा चिन्ता र चासो बढिरहेको देखिन्छ। फाप्ला क्रिकेट सम्बन्धी अन्य थुप्रै जानकारीहरू ल्याएर तपाईँलाई हामी अन्य अन्य समयमा पनि जानकारी गराउनेछौँ यसको अपडेटको बारेमा। र आज यहाँ धनगढी कप क्रिकेट प्रतियोगिता भइरहेको छ, जहाँ क्रिस्टल एकाडेमी धनगढी र त्यसै गरी स्टेपिङ स्कुल धनगढी बीच प्रतियोगिता भइरहेको छ। अहिलेलाई हामी यो छोटो भिडियो रिपोर्टबाट बिदा हुन चाहन्छौँ। धन्यवाद। जय क्रिकेट।